अवश्य। तेरो बुढी भन्यो भने त्यही हो, पैसा भन्यो भने त्यही हो। ल ल्याउ त, ल होइन सिधा क्वेसन, अब लुकेर के गर्ने होइन, सिधा म त प्याट बोल्नु। दिनभरि मिहिनेत गरेको सकियो सर, ल धन्यवाद, ल बधाई छ है, फेरि पनि भेटाउन पाउँ है त।
बधाई छ हुनुपर्ने सही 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 एकदम
ल हस्, अब के गर्नु?
वर्ष 27 को योगेन्द्र भाट श्रीमती रश्मि पनेरू अध्ययनको सिलसिलामा दुवैको सहमतिमा अमेरिका गई हाल सम्बन्धमा टकराव आई श्रीमान श्रीमतीको सम्बन्ध अन्त्य गर्नका लागि अदालतमा विचाराधीन रहेको मुद्दामा मिलापत्र गर्न तत्काल जान असमर्थ भएको कारण अधिकृत वारेस बुवा नारायण दत्त पनेरू र श्रीमान योगेन्द्र भाट बीच निज रश्मि पनेरू अध्ययनको लागि अमेरिका जाँदा लागेको ऋण बापत लागेको रकम रु 18 लाख रुपियाँ योगेन्द्र भाटलाई दिनका लागि सहमति भएको हुँदा राष्ट्रिय वाणिज्य ब्याङ्क दिपाल शाखामा नारायण दत्त पनेरूको नाममा रहेको चेक मिति 2083 साल वैशाख 15 को चेक नम्बर 0129597621बाट भुक्तानी हुने गरी 2082 साल 12 महिना 23 गतेको दिन बुवा नारायण दत्त पनेरूले श्रीमान योगेन्द्र भाटलाई किनाराका साँचीको रोहबरमा चेक दिई विचाराधीन रहेको मुद्दामा वादी प्रतिवादी दुवैले अंशसहित सम्बन्ध विच्छेद मुद्दाको हक दाबी छोडी प्रस्तुत मुद्दा मिलापत्र गर्ने शर्तमा मुलुकी देवानी संहिता 2074 बमोजिम यो लेनदेन कागज लेखी लेखाई दुवै पक्षले सही छाप गरी एक एक प्रति ल्याइदियौँ।
ओके, ल ओके छ, ओके
ठिक छ आमा?
सम्मत छ होइन योगेश भाइ? ठिक छ नि?
अब साँची यति हो कि हामीलाई
गर्नुहोस् ल, तपाईँले ल्याइदिनुहोस्, ताली पड्काउँ सबैले, अब ल ल
ल ल भाइ, ल
ल रेडी हो।
कसैले मैले भनेको थिएँ मक्सिर तयारीमा गर्ने तपाईँको
ल ठिक छ, कङ्ग्रेचुलेसन। ल अनि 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 अनि
हामीले दिनभरि
होइन यो केही हुँदैन, बादमा।
तपाईँको पहिले लेख्ने भन्दा नि हजुर त अगाडिमा
अनि यसमा चेकमा डेट लेख्नु त डेट लेख्नु पऱ्यो नि।
त्यही त डेटमा यहाँ पनि बोलाउनु पऱ्यो हामीले होइन। बरु अगाडिको
जसरी काम सर्ट आउट हुन्छ त्यसरी गर्छ।
पछाडि गरौँ
बिचमा गएर चेकै बोकेर गर्ने काम छैन, त्यही दिन सँगसँगै हुने गरी
यसो गरौँ नभए डेट लास्टको म चेक दिन्छु होइन, उसको डेट
ल।
ल योगेश भाइ, जे हुनुभयो अब सबै सपना जस्तो गरेर भुलिदिनुपर्छ होइन? अब सफल भयो, के दिने अरे? अब सुख दुःख यस्तै होइन, जे भयो राम्रै भयो ल।